गुड मर्निङ सबैजनालाई र जय मसीह। र आज पनि छोटो भ्लग हुँदैछ, हेर्नुहोस् कस्तो लाग्छ र म देखाउँदै जाँदैछु। सुँगुर चाहिँ यो साथीहरू यहाँदेखि लगेर गएको है, हामीले यो यहाँदेखि चाहिँ यता लगेर गएको। हेर्नुहोस् अब कन्टिन्युली यो भिडियोलाई र कस्तो लाग्छ भन्नुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई यो नयाँ आइडिया मैले देखाउँदैछु। यो चाहिँ सुँगुर, खसे सुँगुर, खाने सुँगुर हो। र यो सुँगुरहरू कतिपय हिँड्नु मान्दैन, कुइटलेहरू 3 मन 4 मन अब 5 मनहरू पनि हिँड्नु मान्दैन नि। हिँड्नु नसक्नेलाई चाहिँ यसरी अगाडि सानो पाठा देखाउनुपर्छ है। त्यो पाठाको मायाले चाहिँ मजाले हिँड्छ सुँगुर चाहिँ। र त्यो उयो झोलामा चाहिँ, बोरामा चाहिँ सुँगुरकै पाठा छ हो। यसको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ भान्जी हो। र त्यसको मायाले मजाले हिँड्दैछ, हेर्नुहोस् है। यो अप्ठ्यारो अप्ठ्यारो बाटोमा पनि त्यसको आवाज सुनायो भने चाहिँ नि मजाले हिँड्छ। र तपाईँहरूले पनि यो आइडिया अपनाउनुहोस् र मजाले हिँडाउनुहोस्। त्यो अलिकति देखाइदिए त थुतुना। हेर्नुहोस् है, ऊ तपाईँहरूले पत्याउनु हुँदैन होला। हेर्नुहोस्, ऊ हो, यसको भान्जी हो त्यो चाहिँ। अब यहाँ अप्ठ्यारो छ, यो पनि यो बिस्तारो हिँड्छ त्यसको त्यो बच्चाको मायाले क्या। इस, हो, यो हिँड्नु नसक्ने जग्गामा चाहिँ यसरी बेक हिँड्छ, तर हिँड्छ बिस्तारी है। ऊ त्यसको आवाज सुन्नाएपछि मजाले हिँडिहाल्छ। यहाँ हो बच्चा त्यसको हो। यसो गर्दै हिँडाउनुपर्छ हो, देखाउँदै सुँघाउँदै। बिचरालाई यो हुनु पनि अप्ठ्यारो भयो नि त, सुँगुरहरू त उफ्रिनु जान्दैन हो। अन्त चाहिँ अप्ठ्यारो भएर चाहिँ त्यस्तो यिनीहरूलाई हिँड्नु साह्रो पर्छ। ए हो, मजाले यिनीहरूलाई देखाइबस्नुपर्छ यसरी। हो, यसरी हिँड्छ र यसरी मजाले है लानु सक्नुहुन्छ है। टाढो टाढो बाटो पनि, यो पनि मान्छेहरूलाई आधी घन्टा लाग्ने बाटो हो र यसलाई पनि लागिसक्यो 1-1.5 घन्टा जस्तो त। यसरी मजाले हिँडाउनु सकिन्छ। यो हिँड्नै मानेको थिएन हो, फेरि बच्चा हिँडाएपछि चाहिँ मजाले हिँड्यो यो। यसरी यस्तो साँघुतिर चाहिँ अलिक डराउँछ हिँड्नु। छिटो हिँड, छिटो हिँड। जाँदैन, जाँदैन, हिँड। बच्चा देखाएपछि चाहिँ मजाले हिँडिहाल्छ। अब यो कहिले पनि खोरबाट निकालेको थिएन र यो निकालेको सुँगुर चाहिँ यसरी अप्ठ्यारो मान्छ हो। र यसरी सेडतिर पनि मजाले हिँड्छ। र बच्चा पनि किन्नुपर्छ यसरी ठुलो ठुलो किन्दाखेरि चाहिँ हो। र चाहिँ मजाले त्यो बच्चाको गन्ध आवाज सुनेर चाहिँ मजाले हिँड्छ सुँगुर चाहिँ यसरी। अब दुःखै परेन नि त हामीलाई हो, यो आफै हिँड्छ। यी डोरीहरूको केही काम छैन, यसलाई अलिअलि हिर्काउनु मात्रै, बाँधेर निकालेको बिचराको कानै रातै भयो। हेर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है यसमा, कति छ यो सुँगुर, तपाईँहरूकोतिर कसरी केजी छ। हाम्रोतिर 300 छ र यहाँ ल्याइपुऱ्याएको जग्गातिर चाहिँ 350 छ र बजारतिर चाहिँ 380 रुपियाँ छ, 360, 380, हाम्रोतिर चाहिँ 300 मात्रै छ है। भन्नुहोस् है, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है। यो चाहिँ अहिले अप्पर लिङ्सेबुङ जाँदैछ यो सुँगुर चाहिँ। लु मामु, यस्तोतिर पनि लाग्यो हो, छ मामुकोमा? छ भने भन्नु है। सबैमा पो लाग्यो यस्तोहरूमा। यो माथि रोडसम्म उता व्यापारीलाई घरदेखि। यतै काट्ने खालको थियो कि मामु, यतै काट्ने खालको थियो कि?
फेरि खेसम्बा दिँदैन होला नि। चुम्माहरू दिँदैन होला नि। त्योहरूबाट पनि दिँदैन होला हौ। हेर्नुहोस् है, यहाँ मान्छेहरूले देखेर है यतै काट्नु भनेर। अब सुँगुरको मासु हो, हतपत पाइँदैन, लोभ त सबैलाई लाग्ने नै हो नि। यो चाहिँ अब तपाईँहरूलाई म माथि गाडीमा चढाएको सामान देखाउने छु, हेर्दै जानुहोस्। हामीलाई केही त्यस्तो दुःख दिएन अहिले, फर्स्टमा चाहिँ अलिकति दुःख दियो कि खोरबाट निकाल्ने बेलामा, र त्यहाँबाट बाटो मेन बाटो आएपछि चाहिँ त्यस्तो दुःख चाहिँ हामीलाई दिएको छैन। गल्नु चाहिँ जोरै गल्यो बिचरा, कहिल्यै नहिँडेको सुँगुर। हेर्नुहोस् है, कन्टिन्युली छ भिडियो, तपाईँहरूलाई देखाउँदैछु। र कहाँबाट तपाईँहरूले हेर्नुहुँदैछ कमेन्ट गरेर भन्नुहोस्, र लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, यो भिडियोलाई माया पनि गर्नुहोस्, र कस्तो खालको भिडियो तपाईँहरूलाई चाहिन्छ भन्नुहोस्। भिडियोहरू तपाईँहरूलाई त्यही खालको भिडियोहरू पनि कोसिससँग म तपाईँहरूलाई देखाउने छु, बनाइदिनेछु।
हो नि, म त कसरी पुऱ्याउनु भनेर।
यो त अनि सोल्टीले त पुग्दैन, दुबोमा ल्याइ पुऱ्याएर क्या हो। यो सोल्टी अब खोरमा लगेर लगाइराखौँ भन्नुहुँदै थियो होइन। मैले फेरि अघि खोरमा चाहिँ भनेको फेरि सोल्टीलाई, होइन सोल्टी पर्सि भोलितिर मात्रै लैजाउँ भनेको होइन, मान्नु भएन नि त।
होइन, सकियो नि अन्त।
फेरि अन्त दुबोमा लिएपछि बिसाउलाई बाँध्नु लाएर त्यो अलिकति लडाइँ झाऱ्यौँ हो तानेर, त्यहाँबाट त उयो सुँगुर पाठा आइगयो हो।
उहाँ अब बाटो गाडी आइगयो नि।
त्यहाँबाट त्यसो सोचेको होइन, लु त्यसरी हिँड्छ नि त हो। त्यो झोलामा हेर्दै हिँडिरहेको छ नि हो, गनाउँछ नि त यिनीहरूलाई, कति राम्रो नि त। होइन यसरी हिँड्ने कहाँ हौ अन्त, खोरमा वर्ष राखेको सुँगुरहरू। उता हिँड, उता हिँड, हिँड, उता हिँड, उता छिटो हिँड, छिटो हिँड, छिटो हिँड, हिँड।
पानीसँग डराउँछ नि।
अलि सेँडी सेँडी नै लानुहोस् हौ।
जान्छ त्यो अलिकति हल्का सेँडी के
कत्रो कत्रो त हिँड्यो है। बस्दैन होला हौ। हिँड छिटो हिँड, हिँड। हो सिँढीमा पनि यसरी मजाले हिँड्छ नि। त्यसको बच्चाको आवाज सुनेर हुनु त यो मुनिबाट पनि हिँड्थेछ हो। त्यसको
यो त तपाईँको गतिलो हुन्छ टाल्नुभयो भने।
बच्चाको आवाज सुनेर चाहिँ
यो 3 वर्षहरूसम्म बस्छ नि सुँगुर तपाईँले।
मजाले हिँड्दैछ हो।
हजुर, मजाले बढ्छ। हजुर, यो त तपाईँको दसैँमा मजाले गइहाल्छ नि तपाईँको।
हिँड छिटो हिँड। हिँड।
हट्नु त केही हुँदैन, केही हुँदैन।
यो आज हिर्काएको, यो त 2-3 दिनमा मेटिहाल्छ हौ। हिँड छिटो हिँड। यो अलिअलि झार जङ्गलले भेटेको, हिँडिहाल्छ।
यो त कति जानु सिँढी त।
अब यहाँ त कति गयो, आइपुगिहाल्यो रोड।
यस्तो जान्छ फेरि उँभो च्याक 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 बना
यो सुँगुर चाहिँ कसले लानु हुँदैछ भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। उहाँ लानुहुने चाहिँ उहाँ आउनुहुँदैछ, उहाँले नै लानुहुँदैछ।
हो। कहाँ यहाँ अर्को सिँढी छ र?
अब चाहिँ हामी रोड पनि निस्किसक्यौँ। ल साथीहरू, हामी गाडीको रोड चाहिँ आइपुग्यौँ। यता यता गाडीको रोड चाहिँ आइपुग्यौँ।
ऊ यहाँ चढाएर, ऊ यहाँ ब्याक गरेर, ऊ यहाँबाट चढाउनु।
र हामी चाहिँ उता जानुपर्छ। होइन, पर ब्याक गर्नुहुन्छ नि पर नि गाडी।
अब चाहिँ एकछिन सुतो।
साथीहरूलाई मैले गाडीमा लाउँदै गरेको पनि देखाउँछु भनेको थिएँ, तर है गाडीमा लाउँदै गरेको चाहिँ देखाउनु पाइनँ। कारण चाहिँ पानी बेसी परेको कारणले गर्दाखेरि फोन गोजीमा गोजीमा राखिबस्नु पर्यो है, र देखाउनु पाइनँ। र पनि तपाईँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरूलाई।